नमस्कार, साहित्यिक अभिवादन। म राजनप्रसाद न्यौपाने, यहाँहरूको साहित्यिक दुनियाँको एउटा साथी, सहयात्री, सहकर्मी। आज मैले यहाँहरू बीचमा एउटा सत्य यथार्थ घटनाभित्रको घटनालाई कथात्मक रूप दिँदै लिएर आएको छु, वाचन गरेको छु। यो कविता मेरो वाचनलाई, मेरो स्वरलाई सुनिरहनुहुने सम्पूर्ण महिला, पुरुष, सज्जनवृन्द र सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म हृदयदेखि नै आभार व्यक्त गर्दै एउटा अनुरोध गर्दछु। यो वास्तवमा सिर्जना सिर्जना मात्रै हो। यसमा कुनै शब्द केही त्रुटि भएमा, कसैको हृदय छुने र कसैलाई आघात पर्ने शब्द भएमा म माफी चाहन्छु, किनकि यो एउटा घटनासँग सम्बन्धित छ। यस्ता घटनाहरू बारम्बार नेपालमा भइरहेका छन्। हामी बाध्यतामा छौँ, व्यवस्थामा छौँ, रहरमा छौँ। एउटा स्रष्टाले जहिले पनि समाज सुधार्नेतर्फ अगाडि बढेको हुन्छ, त्यसको लागि घटनालाई टिपोट गर्नुपर्छ। तिनै घटना टिपोट गर्ने क्रममा मैले अहिले एउटा सही यथार्थलाई यहाँ प्रस्तुत गर्दैछु। यो यथार्थमा को खराब हो भन्ने प्रश्न नै छैन। खराबी आफआफ्नै छन्, आफआफ्नै खालका गल्तीहरू र कमजोरीहरू छन्। यसको मूल्याङ्कन गर्ने जिम्मा सम्पूर्ण मेरा आदरणीय दर्शकहरू र पाठकहरूमा राख्दै म कवितालाई अगाडि बढाउँछु। र मैले अहिले वाचन गर्न गइरहेको कविताको शीर्षक रहेको छ अतृप्त रहर र वास्तविकता। यसपटक आउँछु म तिमीलाई भेट्न, मनका रहरहरू मेट्न अनि अतृप्त प्यासहरू बुझाउन, यसै भनेर खबर गरेको थिएँ मैले तिमीलाई। यसपटक आउँछु म तिमीलाई भेट्न, मनका रहरहरू मेट्न अनि अतृप्त प्यासहरू बुझाउन, यसै भनेर खबर गरेको थिएँ तिमीलाई। सधैँ भिडियो च्याटमा मात्र होइन, सधैँ भिडियो च्याटमा मात्र होइन, साँच्चीकै चुम्नेछु, छुनेछु अनि तिम्रा सारा गहनाहरूमा रङ्गीन पालिस भर्नेछु। टाढैबाट भनेको I love you सधैँ सधैँ तिम्रा ओठ मुस्कानसँगै नजिक भएर देखाउनेछु। तिमीले मेरा लागि जोगाएको अस्मिता, लाज र सुन्दरता म भेट्न साथ उतारेर, निवस्त्र पारेर बन्द कोठाको त्यो कैदखानाभित्र, बन्द कोठाको त्यो कैदखानाभित्र खुल्ला र स्वतन्त्र रूपमा उपभोग गर्नेछु। तिमीलाई पनि तृप्त पार्नेछु, तिमीलाई पनि तृप्त पार्नेछु। नभए म आफू भने पूर्ण हुनेछु। यसै यसै भनेर पर्खाएको थिएँ तिमीलाई मैले। तर प्रिय, परिस्थिति बदलियो, परिस्थिति बदलियो, समयले धोका दियो। फेरि पनि अतृप्त रहरहरू बाँकी बस्ने भए सायद आउन पाइन्न कि यसपटक। त्यही भएर बेलैमा तिमीलाई सम्झाएको, त्यही भएर बेलैमा तिमीलाई सम्झाएको, मैले यसै भनेको थिएँ तिमीलाई। माफ गर प्रिय, माफ गर प्रिय, केही गरी म आइन भने तिम्रा यौवनका फुलहरू चुम्न सकिन भने, तिम्रा सुगन्धित यौवनका उन्मादहरूलाई शान्त पार्न सकिन भने, बन्द कोठाभित्रको खुल्ला स्वतन्त्रता दिन सकिन भने, तर मैले मेरा सारा सपनाहरूको रूप रङ्ग सुम्पेको छु तिमीलाई। तर मैले मेरा सारा सपनाहरूको रूप रङ्ग सुम्पेको छु तिमीलाई। साना नानीहरू, बुढा भएका बाआमा अनि त्यो टारी क्षेत्र परको पुरै बारी अनि सामाजिक इज्जत तथा परिवेश। सकेसम्म धैर्य गर प्रिय, सकेसम्म धैर्य गर प्रिय, मेरो आगमनको प्रतीक्षामा यौवनलाई सङ्गाल, मनलाई बाँध, देखासिखीलाई छाड, देखासिखीलाई छाड अनि हिजोलाई सम्झ त, अनि हिजोलाई सम्झ। नभत्काऊ मनको बाँधलाई, नभत्काऊ मनको बाँधलाई, नबिर्स आफ्नो दायित्वलाई अनि छोराछोरी माथिको कर्तव्यलाई। के गर्नु प्रिय, तिमीलाई त हो नि सारा कुरा सुनाउने। यसै भनेर मैले दुःख बाँडेको थिएँ तिमीलाई, यसै भनेर मैले तिमीलाई दुःख बाँडेको थिएँ तिमीलाई। हेर प्रिया, सायद समयले धोका देला जस्तो छ, सायद समयले धोका देला जस्तो छ। म आए भने पनि, म आए भने पनि तिमीलाई चाहे जस्तो खुसी दिन नसक्ने भएर आउनेछु। म आए भने पनि तिमीलाई चाहे जस्तो खुसी दिन नसक्ने भएर आउनेछु। यौवनका फुल टिप्न नसक्ने भएर आउनेछु। बन्दकी राखेको त्यो टारी खेत गर्न नसक्ने भएर आउनेछु। यसपटक तिमीलाई साडी, चोलो, तिलहरी, औँठी नलिएरै आउनेछु। यसपटक तिमीलाई साडी, चोलो, तिलहरी, औँठी नलिएरै आउनेछु। डिस्को, बार अनि रेस्टुरेन्टमा साथीसँग तिमीलाई पठाउन नसक्ने भएर आउनेछु। तिमीलाई पठाउन नसक्ने भएर आउनेछु। अनि प्रिय, यसपटक महिनौ दिन तीजको दर खान पठाउन पनि नसक्ने भएर आउनेछु। यसपटक महिनौ दिन तीजको दर खान पठाउन पनि नसक्ने भएर आउनेछु। घरमा कुनै पार्टी र भोज आयोजना गर्न पनि नसक्ने भएर आउनेछु, यदि म आइहाले भने पनि। हो प्रिय, यसपालि आइहाले भने पनि, यसपालि आइहाले भने पनि अर्थहीन मलिन अनुहारमा, अर्थहीन मलिन अनुहारमा भर्खर अपरेसन सकाएको शरीर लिएर आउनेछु। भर्खर अपरेसन सकाएको शरीर लिएर आउनेछु। यसपटक तिमीलाई भत्काउन सक्दिनँ म, यसपटक तिमीलाई भत्काउन सक्दिनँ म। बन्द कोठाको खुल्ला स्वतन्त्रता पनि दिन सक्दिनँ म। अन्तत प्रेमको खुल्ला हृदय भए पनि, अन्तत प्रेमको खुल्ला हृदय भए पनि वासनाको ज्वाला निभाउन सक्दिनँ म। पैसाको डालो भर्न पनि सक्दिनँ म। यौवनको अतृप्त रहर पुरा गर्न नसक्ने भएको छु म। यसै यसै भनेर भएभरका पीडा सबै सबै पस्केको थिएँ तिमीलाई। यसै यसै भनेर भएभरका सम्पूर्ण पीडा पनि पस्केको थिएँ तिमीलाई। हेर प्रिय, सायद आउन सक्दिनँ यसपटक। हेर प्रिय, सायद आउन सक्दैन यसपटक। आइहाले भने पनि छोराछोरीलाई चक्लेट र बाबा आमालाई औषधिसम्म चाहिँ लिएर आउनेछु। तिम्रो छातीमा टाँसिने रहरहरू यतै थाती बस्ने भए, तिम्रो छातीमा टाँसिने रहरहरू यतै थाती बस्ने भए, तिमी सबै इच्छा पुरा गरेर रोमाञ्चकारी बिदा मनाउने सपना, तिम्रा सबै इच्छा पुरा गरेर रोमाञ्चकारी बिदा मनाउने सपना यतै बन्धक बनेर बस्ने भए मेरा। यस्तै यस्तै बिलौना पोखेको थिएँ तिमीसँग, यस्तै यस्तै बिलौना पोखेको थिएँ तिमीसँग। तिमीले थाहा पाइनछौ, तिमीले थाहा पाइनछौ यो तिम्रो माथिल्लो श्रेणीको परीक्षा हो भनेर। तिमीले थाहै पाइनछौ यो तिम्रो माथिल्लो श्रेणीको परीक्षा हो भनेर। दायित्वबोध र आत्मीय प्रेमको सद्भाव हो भनेर मानवीयताको पराकाष्ठा पार गरिछौ तिमीले, मानवीयताको पराकाष्ठा पार गरिछौ तिमीले। आखिर त्यही भएछ, आखिर त्यही भएछ जुन नहुनु पर्ने थियो, आखिर त्यही भएछ जुन नहुनु पर्ने थियो। मेरो व्यवस्था थाहा पाएपछि, मेरो व्यवस्था थाहा पाएपछि, तिम्रा अतृप्त यौन चाहना पुरा नहुने भएपछि, पसिनाका रङहरूलाई डान्स बार रेस्टुरेन्टहरूमा उडाउन नपाउने भएपछि, महिनौ दिन तीज मनाउन नपाउने भएपछि, मेरो नाम र आडमा, मेरो नाम र आडमा अरूहरूलाई खेलाउन नपाउने भएपछि, तिमीले अहिलेसम्मको बाँकी सबै सबै सोहोर सहार गरेर गइछौ। तिमीले अहिलेसम्मको बाँकी सबै सोहोर सहार गरेर गइछौ। मसँगको देखावटी नाता तोडिछौ, मसँगको देखावटी नाता तोडिछौ। अनि कर्तव्य र दायित्व त बिर्सियौ बिर्सियौ, अनि कर्तव्य र दायित्व त बिर्सियौ बिर्सियौ। साना साना नानीहरूसँगको नाता पनि पो टुटाइछौ, साना साना नानीहरूसँगको नाता पनि पो टुटाइछौ। यही खबर थाहा पाएँ मैले, यही खबर थाहा पाएँ मैले मेरा छोरा छोरीहरूबाट। तर अब तिमीलाई भन्नुपर्ने कुरा छन्, अब तिमीलाई भन्नु पर्ने कुरा छन्। हेर पूर्वप्रिय, हेर पूर्वप्रिय, तिमीलाई के थाहा, तिमीलाई के थाहा, यस पटक म झनै झनै समृद्ध भएर आएको छु। यस पटक म झनै झनै समृद्ध भएर आएको छु। घर किन्ने पैसा ल्याएको छु, गाडी जोड्ने रहर पुरा गरेको छु, छोरालाई चाहिने जति सबै सबै जोडिदिएको छु, छोरीलाई ल्यापटप, मोबाइल, ट्याब के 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 सबै किनेको छु। अनि बाबा र आमालाई असल र कर्तव्य परायण बुहारी पनि भित्राएको छु।
हो पूर्व प्यारी, यो त्यसै गरी भयो, यो त्यसै गरी भयो जसरी तिमीले मलाई धोका दियौ, यो त्यसै गरी भयो जसरी तिमीले मलाई धोका दियौ, मेरो मायालाई कुल्चियौ, मेरो विश्वासलाई त्याग्यौ, यौवनको मादलाई जताततै फिजायौ, यौवनको मादलाई जताततै फिजायौ, पसिनाको कमाइलाई रङ्गीन दुनियाँमा लगायौ, पसिनाको कमाइलाई रङ्गीन दुनियाँमा लगायौ। मसँग तिमीले नाटक मञ्चन गरिरह्यौ, मसँग तिमीले नाटक मञ्चन गरिरह्यौ, दायित्व र कर्तव्यलाई तिमीले बिर्सन्नसम्म बिर्सियौ, दायित्व र कर्तव्यलाई तिमीले बिर्सन्नसम्म बिर्सियौ। तर साँच्ची बसेका मेरा छोराछोरी धेरै थिए ज्ञानी, हो साँच्ची बसेका मेरा छोराछोरी धेरै थिए ज्ञानी, थाहा पाएर पनि निरीह मेरा बुबा आमा भएर के नै भएर सद्ज्ञानी। हो भयो भयो अब पुग्यो यो नाटक मञ्चन देश विदेश हुँदैखेरि, भयो पुग्यो यो नाटक मञ्चन अब देश विदेश हुँदैखेरि, तिम्रा खराब आचरणका प्रमाणहरू जुटाइदिने त आखिरमा हुन् नै मेरै छोराछोरी, हो हुन् नै मेरा छोराछोरी। वास्तवमा यही नै थियो एउटा अतृप्त घटनाक्रमसँग सम्बन्धित यो कविता। र यहाँलाई यो कविता कस्तो लाग्यो, यो रचना कस्तो लाग्यो? हुन त यो एउटा कथात्मक शैलीमा आधारित छ, एउटा गीति लयमा आधारित छ, तर यो हामी सबैको यथार्थता हो। यसमा जसरी महिला घरमा बसेर बिग्रिरहेका छन् भने पुरुषहरू पनि आफ्नो कर्तव्य परायणमा, आफ्नो काम कर्तव्यमा हिँड्दा हिँड्दै बिग्रिरहेको परिस्थिति छ। यसबाट नेपाली समाज आक्रान्त भएको छ। अहिले रोजगारीको अवसर, सामाजिक विधि व्यवहारले यसरी मान्छेलाई एकत्वबाट परतन्त्रतर्फ, पढाइतर्फ अगाडि बढाइरहेको छ। यसबाट हामीले परिवारलाई, घरलाई, समाजलाई जोगाउन सक्यौँ भने संस्कार र संस्कृति नयाँ बन्नेछ, बस्नेछ र पसिनाको कमाइको संरक्षण हुनेछ भने घर परिवारमा पनि सुख र शान्ति आउनेछ, जसले राष्ट्रलाई पनि उन्नतितर्फ अगाडि लानेछ भन्ने सोचका साथ यो सिर्जना सिर्जित भएको हो। र यसमा भएका विषयवस्तुहरू कसैप्रति लक्षित नभएको र कसैलाई होच्याउने, कसैको चरित्रमाथि दाग लगाउने कुनै मनसाय नभएको हुनाले यदि कहीँ कतैबाट कुनै शब्दबाट अथवा कुनै आवाजबाट त्यस्तो भन्न गएमा सबैसँग क्षमा प्रार्थी हुँदै, क्षमा याचना गर्दै म तपाईँको साहित्यिक दुनियाँको साथी राजनप्रसाद न्यौपाने पनि अहिले यस कार्यक्रमबाट बिदा हुन्छु। यहाँको सम्पूर्ण समय शुभ बितोस्। जय साहित्य। नमस्कार, धन्यवाद।